मलाई छन त मेरो माया छ छैन भन त है मेरो माया।
कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, ढेडु बाँदर आहाल बस्यो रुख चढ्यो भैँसी, वारी जमाउने बारी चिलाउने, चिलाउनेको फेदैमा जुत्ता सिलाउने।
आहा आहा यो भैँसी के।
हेलो नमस्ते, लासो फ्याफुल्ला, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज म आइएमए लाइफ इन्सुरेन्सको अफिसमा आएको छु। आज हामी आइएमए लाइफ इन्सुरेन्सको सम्पूर्ण टिमहरू चाहिँ एउटा कार्यक्रम लगेर हामी मार्खुमा जाँदैछौँ। गर्मी छ नि त हेटौँडामा, हेटौँडा होइन नेपाल अधिराज्यहरू सबै ठाउँमा गर्मी होला, गर्मी हुने ठाउँमा चाहिँ, तर त्यहाँ अलिक चिसो छ। सो चिसो हुने ठाउँमा चाहिँ म जाँदैछु। म अफिसमा आएर मात्रै मैले भ्लग स्टार्ट गरेँ। अनि हाम्रो अफिसमा चाहिँ एकदम ह्यान्डसम बोय हाम्रो सागर सर हुनुहुन्छ।
हेलो
Hello Sagar sir.
Hello hello, सबैजना रमाइलो गरेर आउनु होला। धेरै धेरै।
Okay, thank you thank you. बिचरा उहाँ चाहिँ जान पाउनु भएन कि, अब अफिसमा 5 बजीसम्म बस्नुपर्छ, त्यही भएर। हेलो गाइज, जुनु मिस, हामी फेरि पनि जाँदैछौँ। हेलो साथीहरू, हेलो आशारामसँग ल भन्नु के न के भन्नु।
हेलो हेलो हेलो, मैले त यता हेरेँ।
साथीहरू मार्खु गएर धेरै इन्जोय गरेर
पुरा थकान के बिचरा थकान।
मलाई चाहिँ धेरै थकाइ लाग्यो।
उहाँ हाम्रो गीता सिसको चाहिँ एनिभर्सरी पार्टी भनेर मैले फोटोहरू भिडियोहरू हालेको थिएँ। उहाँ नै हो त्यो मान्छे, उहाँ नै हो।
हाई नमस्ते, आइएमई गरौँ, सुरक्षित बचौँ, भविष्य बनाउँ।
आइमे गरौँ होइन, इन्सुरेन्स गरौँ, इन्सुरेन्स।
आइएमई गरौँ भन्नाले इन्सुरेन्स गरौँ, आइएमई इन्सुरेन्स गरौँ, सुरक्षित बचौँ।
ओके ओके, सुनिश्चित भविष्य बनाऊँ होइन। ओके, अब सबैजना साथीहरू आउँदै हुनुहुन्छ, हामी अब कुर्दैछौँ। लगभग हामी 2 बजे जाने भनेको 2 बज्नै लागिसकेको छ, आउँदै होला। सामानहरू के के किन्नुपर्ने किन्ने, अब जाने हो। हामी यो ब्यानर लगेर कहाँ जाँदैछौँ रे?
हामी कुलेखानी मार्ग जाँदैछौँ। हाम्रो ट्रेनिङ छ, एक दिने एक रात, दुई दिने एक रात ट्रेनिङ हो।
टुडे वान नाइट कार्यक्रम होइन, प्रोग्राम छ। हामी घुम्नलाई जान लागेको होइन, हामी ट्रेनिङ छ, ट्रेनिङमा जाँदैछौँ। यो ट्रेनिङ चाहिँ हामी हेटौँडामा बस्ने ट्रेनिङ थियो, तर हामी चाहिँ चिसो ठाउँमा जाउँ भनेर त्यहाँ राखेको ट्रेनिङ होइन त यो। ओके, सबैजनाको सहमतिमा जान लागेको हामी। साथीहरू लगभग हाम्रो जम्मा हुनु भइसकेको छ सबैजना। हेलो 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 गरिदिनु है, हेलो हेलो। अनि हाम्रो एकजना सर पनि हुनुहुन्छ, सलाम सर।
ल गाइज, अब हामी हिँड्न लाग्छौँ हेटौँडाबाट।
ल है, बाई हेटौँडा, बाई
कसलाई बाई गर्नुभयो? सबै आछन्, कोही छुट्या छैन नि है?
हेटौँडालाई बाई,
हेटौँडालाई बाई बाई 2 दिनको लागि। गर्मीलाई बाई भन्नु न हेटौँडालाई भन्दा।
ए गर्मीलाई बाई,
गर्मीलाई बाई, गर्मीलाई कि गर्मी तपाईँको भाइ, गर्मी हाम्रो जयन्ती सरको भाइ।
गर्मीलाई बाई।
साथी सबैजनालाई शुभयात्रा। ल जाउँ। होइन तपाईँको होइन, हामी चटपटे बनाएको खाएको, हामी चटपटे खाइरहेको क्या,
हामी चटपटे खाइरहेको हो।
चटपटे। झन् तपाईँ भाइरल हुनुहुन्छ नि त नि, अनि बोल्दै यहाँ धेरै मान्छे आउँछ, त्यो पनि छोरी मान्छेले बनाएको चटपटे रहेछ भनेर।
मिठो बनाउनु भएको।
मड्काएको चाहिँ तातो हुन्छ।
खाऊ भाइ खाऊ, जन्मे खानाकै लागि जन्मेकोहरू खाऊ।
अरे साउन्ड सिस्टम यहाँ सुन्नु,
हुन्छ भने साउन्ड सिस्टम क्याम्प 5मा मजाको साउन्ड सिस्टम हुन्छ।
मादल मादल।
अब यहाँ 3:30 यहीँ बजिसक्यो, कति बजी बस्नु कति बजी जाने, सरासर जानुपर्छ, ढिलो भइसक्यो।
अनि कति बजी कति गीत गाउने त नि है? होस् होस्।
त्यही भएर
मेरो त दोहोरी खेल्ने मजा चाहिँ कस्तोमै।
जहाँ जाँदा पनि राति पुग्ने कि, म त जुनै टुर जाँदा पनि त्यस्तै भयो।
हो,
गाडीमा म नि गरेर हिँड्ने, 11 बजी पुग्छ।
त्यो हामी समयमै निस्क्या हो होइन,
त्यो रमाइलो गर्ने भक्लक्क सुत्यो।
हामी समयमै निस्क्या हो, तर के गर्नु साथीभाइले गर्दा ढिला भयो।
अनि
अलिकति खाने
बोलेर जाने।
यस्तो छ चिप्लेर नि त हामी त।
ए अँ भने सबै होइन फिटिङ जिन्स लगाएर के को ट्रेकिङ,
होइन, हिँड्न त सक्छ, यो त ऊ होला नि, के जुत्ता त चिप्लेला नि।
हिँड्नुपर्छ, बिहान त हिँड्नुपर्छ। म बिहान 45 मिनट 1 घन्टा हिँड्छु हमेसा, नत्र त यतिखेरसम्म त मेरो हड्डी कुटिक भइसक्यो।
तिमीहरूले स्विमिङ कस्ट्युम लिएर होइन, स्विमिङ कस्ट्युम लाउने अनि अब ट्रेकिङ हिँड्ने।
ल्याएको।
ल्याउन्छ ल्याउँछ।
मैले लिएर, मैले कट्टु लिएर, कट्टु मैले कट्टु लिएर आएको।
लिएर छ भने हामीले लिएर मान्छे जाउँदैन के मिलाउनु।
जिन्दगीमा यत्रो भयो अहिलेसम्म स्विमिङ गरेको छैन मैले, स्विमिङ गरेको छैन अहिलेसम्म।
मिलाउनु। कस्टम ल्याउनु भएको छ?
कस्ट्युम नै होइन, माथि समिज छ मुनि कट्टु छ कि। म अहिलेसम्म गरेको छैन कि लाइफमा मैले त्यो।
तिनजना होइन हुन्छ कि टु पिस लाएर गर्छन् के भयो?
के लाएर दिदी, के लाएर?
सबैले लगाइहाल्छ टु पिस
टु पिस लाएर के गर्ने?
छोप्ने कुरा छोपेपछि पुगिहाल्यो।
ओके छ त ल।
स्विमिङ गर्ने के गर्ने?
साथीहरू कुरिरहेको त्यही टाइममा चाहिँ हामीले एक प्लेट चटपटे खाइदिएँ।
उयो खोलामा कति आउँछु म।
के खाएको दिदी?
सातु खाएको सातु एम्मी एम्मी।
बनाउनु दाइको स्माइल देखाइदिनु नि त्यहाँ, बनाउनु दाइको स्माइल हेर्नु त दाइ, के बनाएको भनिदिनु रे।
दाइ
भनिदिनु न के बनाएको, सातो खाना आउनु, लोकेसन भनिदिनु, भ्लग हो यो, सबै लाइन लागेर आउला फेरि।
म नि खाइदिन्छु सातु। रक्सी खाएको है, रक्सी, अच्छा रक्सी खाएको के अरे सातु खाएको रक्सी खाएको भन्ठाला भनौँ भनेको।
यो भोट्या छोरी बिहानै रक्सी बज्छ फेरि।
कहाँ बिहान दिउँसो नि रक्सी खाएको भन्ठालाई यो सातु हो भन भनेर गरे है।
भइसक्यो मलाई।
रक्सी है रक्सी भन्छ, थुक्क जिन्दगी। सातु नै हो है, ल राम्रोसँग हेर्नु होला होइन त दाजु, सातु नै हो नि है।
ल यता पनि दिदी
एकदमै मिठो
सातु ओ चटपटे त अझै सेकेन्ड लट।
हो भन्नु न,
ओइ हामीले त यही पो मनायो त है सबै चिज।
यता छ नि।
ल ल हेर्नु ल, अब लोकेसन पनि बताइदिनु कहाँ खान आउने ल।
लोकेसन भनिदिनु, कहाँ भनेर भनिदिनु त।
चौकीटोल तिरतिरे धारा।
चौकी टोल तिरतिरे धारामा सबैजना चटपटे खान आउनु होला, अनि यो सातु पनि खान आउनु होला। ल दिदी मिठो छ।
एकदमै मिठो छ।
त्यो पनि चटपटे कसले बनाउनुहुन्छ? एउटा लेडिज दिदीले बनाउनुहुन्छ, कोही जेन्ट्सले बनाएर खुवाउने होइन यहाँ चटपटे।
सातो चाहिँ यहाँ बनाएको जेन्ट्सले।
सातु त चल्छ, त्यो डाडुले निकाल्यो।
हातले छुन नपर्ने चल्छ।
हातले छुनु नपर्ने चल्छ। कति टाइम लाग्यो, कति टाइम लागेको, कति टाइम लागेको, हामीले यही मनाइसक्यो।
कति? 100।
के गर्नु भिरै भिरमा छ
अझै बाइक बिग्रिएको छ कि बन्यो?
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
जिन्दगी चल्न त चल्या छ भिरै भिरमा
रमाइलो गर्नुभएछ
के अझै ढिलो भए?
तिमीहरू जाऊ न अगाडि।
हामी चाहिँ अगाडि जाउँ न। उचु चु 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 देउराली डाँडामा आइपुग्यो त।
देउरालीको चौतारीमा चङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को।
अझै छ झल्को बोटी र पात ल्याएको छैन।
मोटुलाई
चिसो छ है, चिसो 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 छ मौसम,
जाउँ जाउँ जाउँ।
न्यास्रो लागेर
न्यानो न्यानो
पानी पानी पानी। माया माया खै हामी आएन।
माया छ। सबभन्दा गुट उहाँलाई लागिरहेछ कि, मलाई थाहा छ कि भने है मैले, सबभन्दा गुट तपाईँलाई लाग्छ भनेको। पाउनु भयो ल।
ज्याकेट ल्याएन होइन,
चिसो है, त्यहाँ पुग्दा के हुन्छ होला?
होइन होइन,
खै दालिम रस खै सब झोले पाटी रहेछ कि
पछाडि किन?
नाच्दै आएर गीत बजाएर स्पिकर लगाएर रहेछ देशका बाजे। कति हतार भयो हौ त्यसलाई जानलाई। पक्कै पनि गर्लफ्रेन्ड होला त्यो त, बुढी त होइन होला, बुढी भए त कराइहाल्छ नि। गर्लफ्रेन्ड भए पनि त्यसलाई मजा आएर होइन चोला टाँसेर बसिरहेको छ ढाडमाथि खप्टेर मुरी काहीँ कि लखट लखट त्यसको भिडियो बनाउनु पऱ्यो रे क्या त। हामी झोला खप्टेर हिँडिरहेको छ त्यो ढाडमा अनि मान्छेले मान्छे खप्ट्याएर हिँडिरहेको छ। हामी झोले पार्टी हो, हामी झोले पार्टी हो, झोले पार्टी हो, झोले पार्टी। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ?
किन टनले जाम न जाम जाम हिँड।
के थाहा?
यहाँ होइन, उता माथि अगाडि जान्छ। फोटो निकाल्नै सकेन
अनि कुलेखानी टाइममा आइपुग्यो त, त्यो अहिले पुलिसले त्यो डिलिट गर भन्छ, अहिले आर्मीहरूले कराउँछ नि।
हिँड्ने र हिँड्ने हिँड्ने हो।
ल गाइज, हामी त यहाँ खोला छेउमा आइपुगिसक्यो, मार्खु खोलामा।
गाइज।
ल गाइज, ल आउनु होला गाइज सबैजना, यहाँ क्याप्चर होस् गाइज, क्याप्चर।
ए गाइज होइन, गाइज होइन, यो गाइजलाई परिमार्जन हेलो एभ्रीवान my friend भन्ने हो।
Hello everyone my friend, मेरो दोस्ती, मेरो यार, मेरो भ्लग हेरेर तपाईँहरू सबैजना खुसी मनाउनु होला। हामी चाहिँ हेटौँडाको गर्मीसँग मार्खुको चिसो साट्न आएको हो मात्रै हो, अरू के।
ल जाउँ, गइहालौँ ल।
ल गाइज, हामी चाहिँ यहाँ मार्खु के भन्छ यसलाई, पोखरी छेउमा मार्खुमा आइपुगिसकेको छ। हामी त हेटौँडाको गर्मीसँग मार्खुको चिसो हावा साट्न आएको। सबै कति बोकेर लिएर आएको छौँ हेटौँडाको गर्मी, झोलाभरि बोकेर आएको छौँ हामी। अनि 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 भोलि त हेटौँडाको मान्छेहरू यति खुसी हुन्छ, यति खुसी हुन्छ कि किनकि हामीले चिसो लगेर
त्यसले होइन नि,
यसले पनि के कम छ र यस्तो राम्रो आयो।
चाहिँ त्यहाँ झ्याम्मा राख्छौँ होइन।
छ्या होइन, रिसाएर पुरै
तपाईँ कहिले चाहिँ खुसी भएको र?
दाँत देखाएर खिचर कस्तो राम्रो आउँछ।
त्यो त्यसले
बाँदर जत्तिकै हुन्छ हो मान्छे, किन होला यस्तो मान्छे रे त, मान्छे चिन्दैन होइन।
क्यामेरा यो के हो? त्यो
एउटा सिङ्गल एउटा दुइटा हान्नु पऱ्यो नि त यसो।
कतिवटा हानिस है, एउटा दुइटा सिङ्गल खिचा छैन।
गुरु गुरु गुरुने ढुकुरमा ए है मैच्याङ ओर ओर आऊ, गुरु गुरु गुरुने ढुकुरमा ओ है मैच्याङ ओर ओर आऊ, दुनियाँले देखोस् मन्जालोस् छेउमा बसेर बात मार।
अरू नि पोत दिनु न, कस्तो एउटै मात्र पोत। यस्तो टक्क यस्तो गरेर बस्ने अनि टक्क उता यस्तो हेरेर ल कस्तो खतरा आइरहेको छ।
लासो तपाईँ त आवेगमा आइरहनुहुन्छ।
जाउँ न है, ढिलो भइसक्यो।
ए यो स्कुटी कसको हो? म हान्दैन हिँड्छु अब।
तपाईँको ए रिता सिस्टर हेर्नु तपाईँको कस्तो राम्रो आएको।
कसको यो स्कुटी? यो स्कुटी कसको हो?
छ्या, कति कराएको होला कि।
कुन स्कुटर?
डन दिदी।
मार्खु जाने बाटो चाहिँ यस्तो खराब छ, सबजना अगाडि अगाडि हुनुहुन्छ, डेन्जर धुलो उडाइदिनु भयो हामीलाई। हामीलाई चाहिँ बाटो हेर्नै गाह्रो भयो।
आमामामा,
हाम्रो राइडर दिदीले चाहिँ बिस्तारै चलाउँदै हुनुहुन्छ बाटो हेर्दै, धुलो पन्च्याउँदै हो क्या, धुलो पन्च्याउँदै।
धुलो पन्छ्याउँदै यस्तो बाटोमा को जानु कि? म जान्थेँ होला, मलाई टर्निङ पुग्दैन कि। कसम से मलाई त टर्निङै पुग्दैन हो। जानु होला
हिँड्नु हुने क्या, ओह्रालो छ कस्तो
बिस्तारै जान्नु, कति हतारै सँगसँगै गयो होला टाँसिएर।
हो नि, यस्तो ओह्रालो छ, खाडै
अँ भने हामीलाई डर लाग्छ आफूलाई त यहाँ पैदल हिँड्दा त डर लागेर यो बाटोमा।
आमा तपाईँको प्यान्ट हेर्नु न।
हेर साथीहरू होइन, मैले ब्ल्याक कलरको प्यान्ट लगाएर आएको थियो, अनि अहिले वास्तवमा भन्नुपर्दा मेरो यहाँ ग्रे कलरको ब्राउन कलरको प्यान्ट भएको छ। आमा, म यस्तो जादुवाला हो कि, जादुवाला हो कि, म हिँड्दा हिँड्दा होइन बाटोमा पनि म यस्तो प्यान्ट चाहिँ चेन्ज गरिदिन्छु कि। कति हेर नि त्यो गाडीले धुलो मिठो, मेरो अरू कसैको छैन, मेरो मात्रै किन यस्तो प्यान्ट यस्तो भए?
यो मेरो चाहिँ के नि, यो चाहिँ यसमा नि छ त,
होइन, यसमा छ कि तपाईँ चलाउनु भयो नि त,
ए म चलायो
ब्ल्याकमा देख्छ कि होइन? यहाँ
चलाएर आउँदाखेरि त्यो
बढी लाग्छ कि चलाउनेलाई होइन। त्यो ड्याममा यस्तो लागेको थियो है। आमा, अब त झोलो तुम्बो बोकेर जानु पऱ्यो नि त पारी त है। यहीँ रहेछ त पार्किङ।
आउनु त सजिलो छ, दुइटा कानमा हालेको छु।
ओइ हामी त केमा जाने होला है, डुङ्गामा चढेर जाने हो पारी? हो ल मजा आयो ल अब चाहिँ ल है। ऊ त्यो पारी घरमा बस्ने रे हामी चाहिँ होइन। ठ्याक्कै अब मार्खु खोला भोलि बिहान बोटिङ गर्नुपर्छ। ऊ तल पनि जाँदैछ मान्छेहरू। ल हामी त मार्खु आइपुग्यो हे गाइज।
हामी बस्ने ठाउँ देखाइदिनु न ब्याक क्यामेरा।
ए देखाइसक्यो मैले अघि नै, झिलिमिली बत्ती बलिरहेको घर हो भनेर। चान्चुने मान्छे आएछ त यहाँ।
होला है,
हो म योभन्दा डेन्जर झन्, योभन्दा डेन्जर त्यतिखेर त झन् एक सेकेन्ड पनि
पोखरा जाने बेला यत्तिकै हो।
अझ त दाइ सबैजना तपाईँकोबाट के यो मेरो राति राम्रै आउँदैन रहेछ।
कस्तो राम्रो देखायो कि है। ए लो लो खिच्यो खिच्यो।
आउँछ रातमा।
ल गाइज, यति बेला हामी चाहिँ फाइनल्ली मार्खुको यो रिसोर्टको छेउछाउतिर पुगेको छौँ। यो हाम्रो आइएमई टिम एउटा रिफ्रेसमेन्ट प्रोग्राम सहित र ट्रेनिङको सहितको एउटा प्रोग्राम हामीले एरेन्ज गर्दैछौँ यहाँनिर। यो अहिले ऊ त्यो पारिपट्टि हामीले ठ्याक्कै देखिरहेछौँ, हेर्नुहोस् त, ऊ त्यो बत्ती बलेको झिलिमिली भएको ठाउँ चाहिँ हाम्रो यो ट्रेनिङ हल हो। अब भोलि भरे हामी त्यहाँ बसेर राम्रो राम्रो तालिम लिन्छौँ। अनि तालिम जति सबै झोलामा बोकेर आएको छौँ भन्ने पनि जानकारीमा गराउँछु होइन। फाइनल्ली अगाडि यहाँ हाम्रो यहाँ गोमा दिदी हुनुहुन्छ, दिपा सिस्टर हाई, ओ जुनु दाई, ए जुनु सर हाई, माया मिस। ल यहाँ हाम्रो के अरे बहिनी करिना, करिना मिस करिना।
करिना
ल हाम्रो चाहिँ कम्बिनेसन मिलाएको छ है, दाजु बहिनीको यहाँ एउटा ब्लू ब्लू मिलाएको छ।
हेलो हामी आइपुग्यौँ हामी बस्ने बसाइमा।
उहाँहरूलाई चिने चिने लाग्छ,
स्वागत गर्नु त हाम्रो,
राम्रोसँग आइपुग्नु हो, खुसी लाग्यो।
स्वागत गर्नु। सास फेर्नै गाह्रो भएर त्यति जब उकालो चढेर आउँदा त है।
सर सुन्नु न,
अनि गाउँको मान्छेले त्यति उकालो चढ्न सास हामी सहरको मान्छे क्विक्का उहीँ हिँडेर बिहान बिहान हिँड्नु पऱ्यो।
गाउँमा बसेपछि गाउँमा मान्छे लोकल हुनु भनेको बोइलर भइसक्यो त। माथि रुम कस्तो राम्रो ठाउँमा रुम राखेर चाहिँ यहाँबाट त पुरै देख्न मिल्ने। फाइनल्ली हामी चाहिँ रुममा आइपुगिसकेको छौँ। आकाङ्क्षा यहाँ बस।
आमा, ओइ यहाँ त हामीलाई त मालिस गरिदिने पुरै है, स्पा हुनुपर्ने कि मालिस गरिदिने, तेल लगाइदिने। आमा जिन्दगी त के भयो, रमाइलो गर्न आएको मान्छे के काम यस्तो त, हेट। साह्रै गाह्रो छ हौ, मलाई त गाह्रो लाग्यो। उफ। न मलाई खानाको लोभ न रमाइलो गर्नको लोभ, मलाई आनन्दले सुत्न पाएँ, कसम सुत्न पाएँ कि सुत्न। अहिले फेरि दिपाले भन्छ सुत्नको लागि मात्रै आयो र भन्छ अरे, घरमै सुते भइहाल्यो नि। ए होटलमा सुत्न आएको नि के भयो र त नि, अनि सुत्ने हो एक्लै होटलमा सुत्न आएको हो, सुत्न लागेको हो। कहाँ सुत्यो? मार्खुमा, मार्खु होटलमा सुतेको भन्छ। ओके, अब एकछिन फ्रेस हुन्छौँ, त्यसपछि के के पकाउने, के पकाउने रे, त्यो पकाएर आगोमा पकाएर खानलाई के भन्छ रे? यस, क्याम्प फायर। कति हतार भयो है खानालाई।
कस्तो भोक लाग्यो यही खानाको लागि दुःख गरे दिदी।
हाम्रो मान्छे चेहरा देखाऊ, हाम्रो मान्छे, हाम्रो त्यस्तो।
के भयो?
Oh my God, मर गई।
ले तुम्बा।
न आगो बाल्छ न गीत बज्छ।
ल सुरु भयो।
ल सुरु भयो, अब डान्स गर्छौँ हामी।
ल। कान्छी नानी आयो ल।
Ladies and gentlemen, I want you all to put your hands up in the air and now clap.
हामी क्याम्प फायर गर्दा यहाँ जिन्दगीमा पहिलोचोटि क्याम्प फायर भनेको के हो थाहा थिएन, यही रहेछ कि क्याम्प फायर भनेको आगो रहेछ। म त बन्दुक पड्काउने भनेर बसिरहेको थियो। हो भने बन्दुक पड्काउने भनेर बसिरहेको थियो।
एक्सर्साइज गर्छ नि, बडी गरेको। नाच्नु न सर, नाच्नु। वाह या हो। के चल्नु पर्ने नेट सुत्ने हो अब, नेट के गर्नु? तपाईँ 10 बजेपछि भाग्ने मान्छे होइन? पछि।
माया नै ठुलो संसारमा मायाले हेरौँ तिमी।
मोहनी लाग्ला है गाउँलेको बोलीले। मोहनी लाग्ला है।
जाउँ है अब सुत्न छ्या। अब सुत्न जाउँ हो, निन्द्रा लागिसक्यो।
मुझे टुकड़ों में नहीं जीना है, कतरा कतरा तो नहीं पीना है। ओ, मुझे टुकड़ों में नहीं जीना है, कतरा कतरा तो नहीं पीना है। ओ, आज पैमाने हटा दो यारो।
Good मर्निङ मार्खु। म त उठेर होइन 5 बजी उठेर नुहाएर धोएर होइन चिसो पानीले एकदम नुहाएर म फ्रेस भएर बसेको। तर हाम्रो होइन साथीहरू चाहिँ यस्तो अल्छी कि होइन सब सुतिरहेको छ बेडमा, अहिलेसम्म उठेकै छैन होइन। यस्तो छ। अब बिहान 7 बजी चाहिँ हामी झर्ना पुग्ने भनेको थियो, मार्खु झर्ना। हाम्रो एउटा साहेब चाहिँ अनि कट्टु लाएर आइसक्नु भएको छ अर्को बेडको। टेबलमा आइसक्यो। ल छिटो है, टेबलमा आइसक्यो। अब हामी टेबलमा पुग्छ। मेरो स्वर पनि कसले के गर्यो होला। ल है, अब साथीहरू उठ्नु होला अनि तयार हुनु होला अनि ब्रेकफास्ट टेबलमा जानु होला है। म चाहिँ लाग्छु होला, सुतिरहेको छु। अब उठ्छौँ हामी सबैजना। बोलेको म पनि अहिलेसम्म बेडमै छु। जसले चाहिँ। Hello, good morning everyone. अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। हेर्नुहोस्, तपाईँले मेरो ब्याकग्राउन्डमा जुन भ्युज देख्नुहुन्छ, यही भ्युज देख्नको लागि नै हामी यति माथि टावरमा बसेको, यस्तो राम्रो। अब हामी बोटिङ गर्दै चाहिँ कहाँ जान्छौँ, झर्नामा जाने भन्ने कुरा गरेको छ होइन। यस्तो दामी मार्खुको खोला पारी यस्तो राम्रो लागेको छ। अब हामी ब्रेकफास्टको लागि चाहिँ जान्छौँ। ओ साथीहरू आउँदै गर ल। लाग्यो मैले म त यस्तो ठाउँमा जाँदैछ। गुड मर्निङ है सबैजनालाई। Good morning. Good morning sir.
Good morning भन्नु पनि मन लागेन यार, 2 घन्टा जति कुराएर।
आइयामा।
2 घन्टा नि बढी।
यस्तो गर्मी छ, अब स्वेटर लाएर जानु लाग्नु भएको छ।
Hello, good morning.
Morning from Markhu.
आज दोस्रो दिन कि लास्ट दिन हो? लास्ट डे हो कि दोस्रो डे हो यो? जेन दाइ।
नमस्ते। IME life insurance.
ओहो,
लाइफ इन्सुरेन्स गरौँ।
यो कबबाट चिया खाना।
हामी जहाँ जहाँ बसे पनि जे जे गरे पनि इन्सुरेन्समा चाहिँ भागीदार बनिरहौँ है।
त्यो पनि आइएमएम है, आइएमए टिममा। फाइनल लुक यो है, फाइनल लुक गाइज, अरू भनेको त त्यस्तै हो।
पनि आफै पनि पहिला जस्तो फास्ट चल्दैन।
चल्दैन हो, गयो।
मेरो पार्टनर ऊ सुतिरहेको थियो अनि मैले उसलाई डिस्टर्ब गर्नु, म एक्लै सुतेको। मेरो पार्टनर चाहिँ
नयाँ हिरो लन्च भएको छ है अहिले।
अलिक पर गरेर दिनु।
आजको ब्रेकफास्ट।
धर्म सर।
अतिथि हुनुहुन्छ Dharma sir, Jayant sir, Dipa miss, बुहारी नानी, गोमा मिस, अर्को नानी के अरे तिम्रो नाम?
Dharma sir, करिना।
करिना, माया मिस, कुसुम मिस, सबैमा फेरि पनि मेरो न्यानो अभिवादन।
चिसो चिसो ठाउँमा न्यानो अभिवादन।
चिसो ठाउँमा न्यानो अभिवादन।
हामी चाहिँ ब्रेकफास्ट खाएर अब बोटिङको लागि चाहिँ निस्किँदैछौँ। सबैजना साथीहरू तल पुगिसकेको छ, म एक्लै लास्टमा। ल अब हामी चाहिँ बोटिङको लागि जाँदैछौँ। आइएमए फ्यामिली, आइएमए फ्यामिली भन्छ। आइएमए फ्यामिलीबाट मलाई आज एउटा फ्यामिली मलाई साथी भेटाएको छु। चिन्जान। अब यस्तो भएपछि नजिक हुन्छ कि हामी होइन, एकदम नजिक हुन्छ। सो हामी एउटै बोर्डमा बस्ने हामीले सल्लाह पनि गरेका छौँ। अब बस्दैछौँ एउटै बोर्डमा।
एउटै गाउँको हो भन्नु न।
एउटै ठाउँको छिमेकी के, एउटै ठाउँको छिमेकी। ला बोर्डले छोडेर गयो त नि। एउटा बोर्डमा अट्छ त हामी सबै, अनि एउटा गइहाल्यो।
एउटा गयो, अब एउटा आउँदै।
हो त्यो हामीलाई कुरेर बसिरहेको छ उ त्यो बोर्ड, त्यसमा जान्छौँ।
ए हामी त्यहाँबाट आउँदा पैसा त तिर्नु पर्दैन नि अब।
टु वेको काटेपछि पर्दैन।
के गरी हिँड्नु भएको के?
के हिलो हिलो लाग्दैन त यार।
हामी यो लाउनु पर्छ हो। अब यो के लाउनु पर्छ यो के भन्ने जाति यो लाउनु पर्यो।
हेमा भनेको
मैले त लगाइदिएको हिलो रहेछ यार। ल है, ल हिँडेँ है साथीहरू, हामी त हिँडे हिँडे गाइज।
मिल्छ नि, बस न, भिडियो बनाउन।
खोलामा सुइँ हिँडे। क्याब उडाएर लैजान्छ है।
सबले कराउँछ हावा गरेर।
के सुनेको छैन।
भर भर।
कलङ्गी कलङ्गी।
भाँडा कहाँबाट उठाउने ल?
के हो यो?
फोटो खिच्नु ल।
यो के हो यो? मलाई बचपनको याद आयो।
फोन नम्बर दिनु नि त।
झोलुङ्गे। ल सबै साथीहरू अब आइपुग्यो हामी झर्ना जाने।
नम्बर लिन्छ, म अर्को मोबाइलमा थियो, मैले फोटो खिचेँ, फोनमा राखेर आएँ।
यो झर्ना जान कति घन्टा हिँड्नु पर्ने हो? म त सक्दैन, कसले समातेर लाने होला मलाई।
होइन कि तिम्रो त्यो ज्याकेट
खिच्नु पऱ्यो नि ढङ्गले।
चाहिँ यता पारी आइसकेको छ। सबैजना साथीहरू आउँदैछन्। यस्तो गरेर खिच्नुपर्छ रे।
देखिरहेको बाटो जाने हो।
अबुई कसरी गएको थियो? ए यो दलदलमा त के हो मान्छे त,
कस्तो डर छेर्रा भएको क्या त,
दलदलमा के गरेर जाने? लु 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 आमा आमा बच्चा बोकेर लौ न।
हरियो कसरी टेक्नुपर्छ कि यसरी?
सब यस्तो आउने हो नि त।
अब हामी कति घन्टा हिँड्नु पर्ने होला त नि? आधी घन्टा?
20 मिनट।
20 मिनट? 20 मिनट त हिँडिहाल्छ नि, 20 मिनट त है। सबैजना हिँड्न त उकालो चढ्न चाहिँ साह्रै गाह्रो हुन्छ। टक्क एउटा हात समातेर बोकिदिने हिँडाइदिने मान्छे चाहिने रहेछ कि। यता कसको बाउ के खाइरहेछ र यस्तो सकासले? म त भिडियो बनाएर हिँड्दाको यत्रो पनि बनाउँदिनँ होस्, अब टाप्पु चढेर मात्रै बनाउँछु मनैलाई। ओ सास फुल्यो, गाह्रो गाह्रो छ जिन्दगी। उहाँहरू दुईजना फर्स्ट। झोलुङ्गे पुल आयो, झोलुङ्गे पुल चढाउँ बरु, मलाई त डर लाग्छ झोलुङ्गे पुल बिचमा चढेर हिँड्नु पऱ्यो भने। आयामा सास फेर्न गाह्रो, फोक्सै निस्किला, फोक्सको फोक्सको फोक्स। यो सास नपुगेर नि यो ल्याङ्ग्वेजै अर्कै भाषामा गइरहेछ। आया यति लामो झोलुङ्गे पुल आइपुग्यो। अब यो झोलुङ्गे पुल क्रस गरेर ए झर्ना त्यो पारी हो।
कहाँ गए यिनीहरू? खै अरू
झरना त अझ माथि हो नि
टोइलेट गयो क्या?
आमा ओ my God,
माया। त्यो घरको त्यो घरभन्दा अलिकति पर छ के माया,
माया मेरी माया,
जानै पर्छ झर्नामा।
जानै पर्छ।
मायाको लागि मैले एउटा कविता लेखेको छु यार, आज रातभरि हिजो सुत्न नसकेर।
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ?
सुत्न नसकेर माया दिदीको यादमा मायाको नाममा कविता लेखाएको छ अरे माया।
मायाको नाममा एउटा कविता के?
मायाको नाममा भनेपछि सकिगयो नि त।
कहाँ भेटौँ, कहाँ खोजौँ, कहाँ रोजौँ।
माया यहाँ झोलुङ्गे पुलमा आइपुगिसकेको छ।
मैले त्यही यसले ट्याक्कै भने माया म यहाँ झोलुङ्गे पुलमा आइपुगेको
मायालाई भेट्नु छ भने झोलुङ्गे पुलमा आउनु। यहाँ
लौ न एउटा कसरी गीत गाऊ न, हामी दुईजना अब भेट हुँदैछौँ।
इन्द्र सरोवर, इन्द्र सरोवरको झोलुङ्गे पुलमा आउनु होला मायालाई चाहियो भने।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा,
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, झोलुङ्गे पुलमा आउनु।
तिमीलाई आउँदैछु गाउँमा, माया नै
झर्नामा।
माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
ओ दाइ, ओ दाइ, ओ दाइ, शाहरुख खान स्टार हो।
ओ ब्रो,
त्यसो भने यो दिदीलाई चाहिँ मैले दिदी तपाईँ चाहिँ जसरी पनि जानुपर्छ है भने कि
दाइहरूको रुममा पठाइदिनु पर्ने।
नचिने झै गर्दैछौ किन, नगर्दो मन माया लागेको होइन।
गर्दैछौ किन हेरिरहेछ। मलाई त डर लाग्छ झोलुङ्गो म त चढ्न म जिन्दगीमा कहिले पनि।
ए हल्लाएर हिँड्नु न है झुलुङ्गे पुललाई।
आमा यस्तो नगराउनु है बिस्तारै, यो दिदी त दिदी कम नहुने छ। छ्या को जान्छ हो? छ्या को जान्छ हो यस्तो त म त जाँदैन हो। समाउने मान्छे पनि छैन कसले।
अलि नजिक आएर खिचिदिनु त।
नहल्ला झोलुङ्गे पुल नछोइकन हिँड। ए नछोइकन झोलुङ्गे पुल नछोइकन भन्छ, यो बारलै नछोइकन हिँड भन्न खोजे। ल जिन्दगीमा आज फर्स्टचोटि झोलुङ्गो पुल पनि पार गरियो, अहिलेसम्म पारै गरेको थिएन। हेटौँडाको त्यत्रो झोलुङ्गो पुल छ, म अहिलेसम्म त्यहाँ पार गरेकै छुइनँ। आमा कति वाक वाक लाग्यो, म त भमिट गर्छ कि क्या हो। ओ my God, उहु सबै कहाँ पुगिसक्यो। आमै म त चक्कर आयो। ओ हेलो, ए भमिट गर्न लाग्यो।
आजा रे ओ मेरे दिलबर आजा, दिल का प्यास बुझा जा रे।
कस्तो वाक वाक आउँदो रहेछ।
भ्लगमा आउनुपर्छ नि त, हिरो गएर बसिरहेको छ
अहिले हिँड्न सकेको छैन नि कलाकार।
त्यहाँ हल्लाएर नि अघि त।
त्यो पोज अर्कै पोज देखिरहेको।
भरिलै भएको छ।
ल धन्यवाद। ल ल यता मेरो डाडु। ल हे ल हे ल हे ल हे, एक जुग त पार गरेर आयो। आमा त्यो डाँडो के गरी चढ्ने हो त्यो डाँडो?
यो सक्ने बित्तिकै छ हो?
छैन।
अझै
आएको जति छ। त्यही त आएको जति छ कि हामी स्लो हिँड्दा
20 मिनटमा पुग्छ भनेको अब त्यो डाँडो के गरी चढ्ने हो? ऊ त्यो माथि सिरानो डाँडो, त्यो डाँडो
सिरानी डाँडो,
त्यो डाँडो। ओए ऊ त्यो लाली गुराँसो, लाली गुराँसहरू। यो लाली गुराँस अहिले आउँदै हेर्ने हो कि जाँदा होइन? माथि चढ्दा मोबाइल समातौँ कि यो छेउको डन्डा समातौँ कि?
छिटो भयो कि? अघि माइलीले भनेको थियो क्या इन्द्र वर्मा।
माया मिस आइपुग्नु भएको छ।
वाह, ल उहाँको आइपुगेछ, यही खुसीको कुरा हो। नाकले सास फेर्नु न।
अबदेखि हेर साथी, यस्तो ठाउँमा ल्यायो भने खट्टा हानिदिन्छु, हेर खट्टा हानिदिन्छु।
घट्टा खाइदिन्छु भन्ला नि।
अरूभन्दा मलाई आफैले आफैले यो कसले लान्थ्यो र कि यो बोकेर ल्याउनु पर्यो?
त्यही त,
त्यही पनि धेरै भयो, त्यही पनि धेरै
किन ल्यायो? सिरानी ल्याइदियो।
12वटा पाप कट्टा भयो मेरो आज।
हो, कटी कटी। तीर्थ जानु पर्दैन कि? तीर्थ भने यस्तै यस्तै ठाउँ, यस्तै यस्तै ठाउँमा तीर्थ बनाएको किन भन्दाखेरि मान्छेलाई हिँडोस् भनेर कि।
पाप थियो त्यो। अब मैले जिन्दगीमा यस्तो राम्रो राम्रो मान्छे भेट्छ होइन, आजबाट मेरो पाप कट्टा।
आकाशैमा हे मेरो सानो के उड्यो चिल जस्तो माया बस्यो,
को छ छैन मतलब छैन।
खिल जस्तो।
मलाई छैन त मेरो माया छ छैन भन त, है मेरो माया छ छैन भन त। ल है
माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन त।
दुईजना।
मन त मेरो अर्कैको धान पार्यो, मन त मेरो अर्कैको धान पार्यो।
माया
हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन
छैन छैन छैन
मेरो माया छ छैन भन त।
मेरो ठाउँ हो त्यो त।
म त अर्कै ठाउँमा बस्ने मान्छे हो, नाचेन नि यहाँ।
ए हाम्रो दाइले हे मेरो सानो गीत गाएको राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। रिता दाइले हे मेरो सानो गीत गाएको राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ।
कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, ढेँडो बाँदर आहाल बस्यो रुख चढ्यो
भैँसी, होइन भने कली।
एकछिन एकछिन एकछिन।
मलाई
ए भर्याङबाट
हेत्तेरिका गीतै पुरो गर्दैन भने
अब यस्तो छ है, ओह्रालो आयो अब है, अब हिँड्ने इच्छुक कोही छ कि छैन?
झरना झरना भनेको हे यो झरनामा छुन पाइन्छ कि पाइँदैन त हौ? यहीँ बसेर हेर्नु।
वारी जमाउने पारी चिलाउने, चिलाउनेको फेदैमा जुत्ता सिलाउने।
के हो? हाम्रो रिता दाईको त यार क्या दामी स्वर के, रिता दाईको दामी स्वर के,
रिता दाइ रे,
रिता दाईको दामी स्वर कसम यार। रिता दाईको, रिता दाई
कस्तो नुहाउनु मन लाग्यो यार त्यहाँ।
अच्छा।
जाम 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 जाम।
कस्तो केटीको जस्तो स्वर निकालेको दाइ यार।
वारी चिलाउने पारी
छोर बसेको चिलाउनेको फेदैमा जुत्ता सिलाउने।
मलाई छन त।
11 जना।
छन त हे मेरी माया सुन त छन त।
ल सबैजना मेरो भ्लगमा स्वागत छ है सम्पूर्णलाई।
डिस्काउन्ट कति भनेर सोध्नु, डिस्काउन्ट गरेर
कुन चाहिँ रे चना? Welcome, तपाईँको भ्लगको नाम के हो?
ल welcome to my YouTube channel Maya Tamang 101।
हाम्रो माया तामाङ, हाम्रो माया तामाङज्यूलाई एक सब्सक्राइब, लाइक, कमेन्ट्स, सेयर गरिदिनु होला।
Tamang 101। Hello hello, okay, thank you so much. तर तपाईँहरूले सबभन्दा फर्स्ट आफैले गर्नु होला प्लिज, र तपाईँहरू आफ्नो भ्लग आफैमा हेर्नु होला है सबैजनाले फेरि।
हस्।
Okay, thank you. Okay दिदी,
हुन्न,
दाइले त हुन्छ, रिता दाइलाई त।
खै हाम्रो धर्म सर, खै धर्म सर।
ल गाइज निस्क्यौँ न, निस्क्यौँ हेरौँ।
मलाई अब केवल सर देखेर रिस उठ्यो।
त्यहाँ स्विमिङ
मैले स्विमिङ कस्टम ल्याएको थिएँ, तपाईँले किन भने
अनि ड्याडीले चाहिँ कट्टु सट्टु लिएर त
त्यहाँ हेर्नु त, त्यहाँ पौडी खेल्न कति मजा आउँथ्यो।
मिल्छ।
पौडी खेलिरहेछ हो रहेछ कि
कस्टम ल्याएर त्यसरी बस्न आउनुपर्छ हामी है,
त्यहाँ हामी त्यहाँ राति बसेको।
बस्दैन हौ।
चट्ट लाएर एक दिन टेन्ट ल्याउने।
ओके, एक घन्टाको सफरपछि बल्ल हामी यहाँ झर्नामा आइपुग्यौँ, मोहिनी झर्ना रे। यो झर्नामा आइसकेपछि कसलाई मनपर्ने हो, सब मोहनी लगाइसकेपछि चट हुन्छ। रिता दिदी कसलाई मनपर्छ I love you भनेपछि त्यो मान्छे चट सिद्धियो आज त।
I love you.
कसलाई भनेको त्यो मान्छे सिद्धियो, ढल्यो भुत्तुकै। अब
होइन के भने कि त्यस्तो
ठाउँको ठाउँ खै त्यो भन्ने मैले भन्ने
सिद्धियो भऱ्यो भनेको त अब मोहनी, मोहनी नि, मोहनी लाग्यो नि।
भन्यो भने भन्यो हौ, मोहनी भने त्यही हो।
ओके, ओ my God, छ्या हामी चाहिँ के नलिएर आयो कि, हामी पनि लिएर आउनु पर्थ्यो त है। आहा आम्मामा, त्यसैको लागि आएको हुन्छ यत्रो दुःख गरेर।
ब्यागमा ल्याएको राखेको मान्छेले नल्यायो भने
ओके, बल्ल आइपुग्यो झर्नामा। एक घन्टाको सफरपछि बल्ल आइपुग्यो हो यहाँ। अनि जुत्ता सोत्ता खलेर त हिँडिन्छ होला दिदी पक्कै पनि होइन, अरू केही नगरे पनि। ल मोहनी लाग्ला है
फोटो खिचौँ न, त्यो बन्द गर न एकछिन,
हेटौँडाको बोलीले।
फोटो खिच्नु न।
हाम्रो ग्रुप भर्खर आउँदैछ, अब फोटो खिच्नु पऱ्यो। My God, oh my God, यतिको लागि दुःख गरेर आएको। त्यो झर्ना छुँदा त एक हिसाबमा त शान्ति नै पाउँछ, मुक्ति नै पाउला जस्तो छ हो।
त्यहाँ दाइलाई खिच्न दिनु जान्न।
भिडियो फोटो भिडियो फोटो है सबैजना। चिसो लाग्यो त्यहाँ जाँदा?
नानी आउँछ एउटा भिडियो बनाऊ।
छैन छैन, कस्तो मजा आउँछ। त्यही हो,
यहाँबाट जान्छु म, भिडियो बनाइदिनु।
मलाई त कस्तो मुटु दुख्यो क्या, मुटु दुख्यो सरर मुटु कामिरहेको मलाई।
त्यहाँ जाने हो, त्यही मजा आउँछ। म त उयोबाट जानु त
मुटु कामिरह मलाई त किन छ्या
चिप्लो छैन,
फोटो खै
मुटु दुखेर किन आत्तिएको फिल भइरह्यो कि म त आत्तिएको फिल चाहिँ।
झर्ना आउँदैन।
ल मेरो भ्लग यसलाई चाहिँ मोहनी झर्ना भन्दो रहेछ है। यो इन्द्र सरोवरको मार्खुबाट भित्र लगभग हिँड्नलाई चाहिँ कति हामीले त 20 मिनट भनेर लिएर आएको, अब टाइम लाग्छ भन्यो भने आउँदैन हिँड्दैन भनेर होला होइन।
नानी, ल म जाउँ त, भिडियो खिच्दै है त।
हामीलाई पौने घन्टा लाग्यो ठ्याक्कै, बिचबिचमा बस्दै बस्दै गरेर आउँदाखेरि। तर एकदम इन्जोय गरेको छु सबैजनाले, यति धेरै सब। ओ हाम्रो ग्याङहरू बसिरहनु भएको छ त्यहाँ। अब म पनि जान्छु अब त्यहाँ भिडियो बनाउन।
फेरि उसले क्यापै बोकेर गएछ। आउनु यता जाने बस्छ आउनु
टाँसिनु टाँसिनु टाँसिनु।
आउनु आउनु एकछिन ल।
अब मेरो पालो, म जान्छु है। ल आउनु आउनु भयो।
ढुङ्गा माटो यी सब पहाड छ। घुम्नु घुम्नु एकताल।
सबजना हामी फोटो खिच्दा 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 यहाँ ओ कति राम्रो आएको हेर न है।
कस्तो राम्रो आएको थियो क्या, यहाँबाट राम्रो आउँछ, त्यहीँ राम्रो आउँदैन।
कस्तो डेन्जर चिसो, ढाड पुरै चिसो।
बाबा यता हामी त बाबा हजुर एउटा भिडियो बनाउनु तपाईँ र म त्यहाँ
होइन धर्म सर आउनु त।
एउटा भिडियो बनाइदिनु त यसबाट।
होइन
कति राम्रो आएको यो
यो पहाडको माथि
ओके, यसरी झर्नामा आएको थिएँ त I'm full exercise, full एकदम खुसी छु। अहिलेसम्म यसरी झर्नामा आएको थिएन, first time. So I'm so happy. सबैजना आउनु भएको छ। हेलो भनिदिनु, हेलो हेलो। कहाँदेखि आउनुभयो तपाईँहरू? काठमाडौँदेखि। वा, हिजो आउनुभयो? उहाँहरू चाहिँ काठमाडौँदेखि आउनुभएको रहेछ, हामी हेटौँडादेखि। ल सबैजना कहाँ कहाँको साथीभाइहरू भेटिन्छन्, रमाइलो दुःख भुलेर इन्जोय गर्ने हो भने चाहिँ यो ठाउँमा आउनुपर्ने रहेछ। एकदम खुसी लाग्यो। तपाईँहरू सबैजना आउनु होला, एकचोटि चाहिँ यो ठाउँमा पक्कै आउनु होला भन्ने चाहिँ। ल अझै पनि फोटो सेसन चलिरहेछ। सो मलाई के बोल्नै मन लाग्छ छैन कि, बस भिडियो क्यामेरा एभ्रिथिङ घुमाएर मात्रै बसिरहन मन छ। मलाई के बोल्ने मनै छैन, तर मलाई किन किन एकदम घबराहट सा फिल चाहिँ भइरहेछ, मन ढुकढुक चाहिँ भइरहेछ। सो यति खुसी छु होइन, सबैजना एभ्री वान। रिता दाई नाच्यो, रिता दाई नाच्यो कट्टु लाएर।
फोटो खिच्यो न, आउनु न।
उहाँले चाहिँ हाम्रो भिडियो खिच्नलाई चाहिँ हेल्प गर्दै हुनुहुन्छ। सो हजुरको नाम भन्नुहोस्।
मेरो नाम डेभिड चौधरी।
देवी चौधरी। हस्, हजुरलाई एकचोटि दुःख दिउँ न है।
केही भएन।
ओके ल सबैजना मेरो भ्लगमा ल कमन कमन आउनु यता आउनु।
तपाईँ त के अगाडि
भिडियो आउँदैछ त्यहाँ। Thank you so much तपाईँलाई हाम्रो भिडियो बनाइदिनु भएकोमा है। सबैजना एकदम रमाइलो भइरहेछ, खुसी मनाइरहेछ। ओके, भिडियो खिच्ने यो ठाउँबाट त होइन जाने मनै नहुँदो रहेछ यो ठाउँमा आइसकेपछि त होइन। ओके,
तर त्यो झर्नामा गएर नुहाउन चाहिँ सकिन्छ होला नि।
नुहाउन सक्दैन।
आउँदो रहेछ।
कमान,
कस्तो टिकटक आएको यता र यता हल्लिने मात्रै।
भिडियो गरेर मैले खिचिरह।
कसले बनाइदियो, कति राम्रो भिडियो है।
ए भिडियोमा तपाईँहरूलाई
एकदम अहिलेसम्म धेरै रमाइलो भइरहेको छ है।
ल छिटो एक समाउनु सक्दैन।
ल जयन्त सर आउन,
जनता सर,
जयन्त सर आउन।
जनता सर, बिचरा उहाँलाई चाहिँ फोटो खिच्नमा दुःख दिएको दिएको छ उहाँलाई चाहिँ।
कसले खिचिरह?
उहाँ किन म त फर्केँ। के अब हाम्रो सफर सक्यो, अब हामी फर्किन्छौँ, टाढा पुग्नुपर्छ। सो अब हामी जाँदैछौँ। यहाँ सबैजना फोटो खिच्ने कार्यक्रम चलिरहेछ सबैजनाको। हाम्रो चाहिँ सकियो, अब हामी जान्छौँ। Tata bye bye. ओ हाम्रो ग्रुप अझै आएको छैन। ना त ना, लु काँटा लगा।
काँटा लगा। त्यस्तो अनि त्यस्तो त्यस्तो यहाँ
यस्तो त गिरे। फोटो खिच्ने चाहिँ कसैलाई पनि सकेको छैन, रहर पुगेको छैन सबैजनालाई।
रिता सिस्टर, रिता सिस्टर,
अब चाहिँ जानुपर्ने भयो। यहाँ आउँदा चाहिँ अलिकति न्यानो भयो बरु होइन, त्यो झर्ना भाटामा बस्दाखेरि त यस्तो खतरनाक चिसो लागिरहेको थियो होइन। मलाई चाहिँ एकदम मुटु थरर कामिरह किन हो। बिहान ब्रेकफास्ट गरेर त आएको थियो, तर ए ओके त्यो उकालो चढ्दा त त्यो बिहान खाएको त खत्ला खुत्लो घटिसक्यो। रमाइलो भइरहेछ, मान्छेहरू सबै सबै त्यहीँ झुम्मिएछ त नि। अनि अघि त यहाँ थियो, अहिले सबै माथि झुम्मिएछ, त्यही भएर कति धेरै आमा झर्ना कहाँ कहाँबाट मान्छे आउँदो रहेछ। हामी त यहीँको यहीँ, हामीलाई थाहै छैन है, यहीँको यहीँ थाहै छैन हामीलाई, यहाँ आएकै छैन भने के भयो हामी झर्नामा? म त अहिलेसम्म तिर्खने झर्नामा माथि त पुगेको छैन। ए पुगेको छ है एकचोटि चाहिँ, अस्ति पुगे के भयो होला। म
के बनाउँदै जानु लाउनु क्याप लाउनु घाम भएन।
हाम्रो लामा हजुर आउनु भएको रहेछ, उहाँहरू पनि अहिले खिचौँ ल।
भोलि पर्सि
लासो फ्याफुल्ला टासी धेले टासी धेले टासी धेले टासी धेले दिइहाल्ने हो फेरि जो जो भेटिन्छ त्यही त्यही।
चोरी चोरी याद आउँछ तिम्रो नाकको फुलले, म त मर्छु कि क्या ओठले।
ल हाम्रो साथीहरू सबैजना पछि पछि आउँदै हुनुहुन्छ हौ। ल हाम्रो रिता दाई आउँदै हुनुहुन्छ, दिपा भाइ आउँदै हुनुहुन्छ, जयन्त दाई आउँदै हुनुहुन्छ। ओ त्यो जुनु बहिनी, हामी लेडिज जति चाहिँ सबै गरिदिनु होला, दबाइदिनु होला,
हाई हाई, सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला हाम्रो बहिनीलाई धेरै भन्दा धेरै माया गरिदिनु होला।
माया गरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हेलो।
हेलो हेलो, म त सोलै हुन्छ यसमा त। ल फेरि पनि हामी फर्केर यो झोलुङ्गे पुलमै आइपुग्यो। अघि त हिँडेको थियो, अलिकति हिँडे जस्तो त भएको थियो, अहिले खुट्टा कामेछ सबैको। हेट्ट बाबा थरथरथरै कामेछ अहिले त सबैजना।
थरथर काम्यो, थरथर खुट्टा काम्यो।
ल साथीहरू फेरि पनि फर्केर झोलुङ्गे पुल, तर अघिको भन्दा मलाई शीतल लाग्यो यहाँ।
शीतल चाहिँ शीतल झर्नामा
किन शीतल लाग्यो थाहा छ? यो पसिनाले झ्याप्प शरीर भिजेको छ, अनि
यो पुरै भरिन्छ, उ यहाँसम्म आउँछ त हो यो पानी, यो उहाँ माथिसम्म आउँछ,
यो हावा आउँदा
हो।
आउँछ यो पुलले त छुन्छ नि खोज्छ।
ए हो, बर्खामा चाहिँ होला,
कसले पत्याउँछ, कसले पत्याउँछ कि?
बर्खामा त छुन्छ।
तपाईँ कुरा कसले पत्याउँछ यहाँ?
भने आकाश हेरेर पनि पुल पार गरेर आयो।
होइन हामीलाई तपाईँहरू त सबै यङ यङ हुनुहुन्छ अरे के भाइले, तपाईँहरू त सबै यङ यङ हुनुहुन्छ अरे।
हामी यङ यङ छौँ,
हुन्छ, कोक हुँदैन अङ्कलहरूलाई, कोक होइन अर्कै खुवाउँछु म।
भाइ यहाँ आऊ त, तिमी कोक खाने भने हो? तिम्रो नम्बर ल्याउ त।
नम्बर लिनु त, नम्बर लिनु त।
फाइन।
तिमी एक्लै आएको भाइ?
होइन, कोही पछाडि छ, कोही अगाडि पुगिसक्यो, म चाहिँ अलिक बिस्तारै आनन्द गर्छु।
ग्रुप छ उसको, 12 जना ग्रुप छ। उहाँ अगाडि
म चाहिँ रिल्याक्स,
बोलाइरहेको छु तिमीलाई। यति मध्येमा सबैभन्दा एजेड भने भाइ रहेछ फेरि।
म चाहिँ यसो गफ गफ गर्दै हिँड्नु पर्ने।
हस् आन्टीहरूलाई।
ल ओके बाई बाई।
अहिले भेटौँला ल।
Thank you.
अनि मेरो भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु है।
सबैभन्दा एजेड भने भाइ रहेछ।
हजुर माया तामाङ।
आन्टीहरू भनेको छ सबैजना आन्टी है।
ल अब हामी फेरि फर्केर जाँदैछौँ हाम्रो होटेलतर्फ। ओ my God,
तिनजना यता आउनु, बाँकी उता जानु त।
ल
माया त्यहाँ बस्छ, त्यो त्यहाँ बस्छ नि, त्यो सिटमा पछाडि म सिट छैन त।
म कहाँ बस्ने खोइ? ओके ल ल थर कामेर आइपुग्यौँ। हाम्रो साथीहरू अझै पनि आउने क्रम छ। अर्को एकजना आउनु है यहाँ। ल बाई बाई। ल ठिक छ, अब हामी फर्किँदै पनि छ है, फर्किँदैछौँ। यो हो, अहिले यहाँ बसिराख्दा चाहिँ मजा आउँछ। अहिले ओर्लिने बित्तिकै किन चक्कर आउँछ हो मलाई? मलाई मात्रै कि सबैलाई हो? ओके, हामी हाम्रो टिमबाट चाहिँ हामी तिनजना यता आइपुगेका छौँ। जयन्त दाई, रिता दिदी, अरू टिमहरू चाहिँ उतै हुनुहुन्छ। पानीले नधुने अहिले भयङ्कर के केले धुन्छु धुन्छु, मलाई यहाँ पनि रिस उठाएको छ।
उसले फेरि भ्लग बनाउन छोडेको छैन।
हट्ट बोर्ड चढ्दाखेरि वाक वाक लाग्ने मान्छे त जिन्दगीमा पहिलोचोटि मै होला हौ। ओके ल साथीहरू, हामी बोर्डमा भेटियौँ।
हस्,
के भन्नु छ, फेरि भेटौँला।
फेरि भेटौँला।
दैवको लीला छुट्नै पर्ने हुन्छ भने।
मेरो भ्लगमा तपाईँहरूलाई एन्ट्री गराइदिइसकेँ मैले।
लौ कता रोकिदिनु भयो हामीलाई?
Bye bye.
हो त,
ए म त यही लगेर जान लाग्यो रहेछ।
तिनवटा बोट चढ्न पाइयो हामीले एकै।
आमा आमा, साथीहरू ल्याउँदैछन्, म त रुममै आइदिएको, चाबी मसँग थियो, त्यही भएर मलाई त साह्रै गाह्रो वाक्क लाग्यो कि। रुम आइपुग्यो है रुम। ओके रुम आइपुग्यो है। अब चाहिँ एकछिन भए पनि पल्टाउँ रुममा। आमा मरे। साथीहरू आउँदैछन्, म त अब रुममा एकछिन पल्टेर बस्छु। कहाँ आउनु सधैँ खाना खान्छु हो, फाइन पनि छैन रहेछ। फाइन भइदियो म त झ्याल खोल्छु नि, हावा आउँछ होला, झ्याल खोल्छु। लु ल
राख भने चाहिँ राख्दैन फेरि आफै।
अनि डुङ्गामा कसले जानुहुन्छ?
अब हामी होटेलबाट निस्किसकेको त तल होला।
अब हामी होटलबाट निस्केर जाँदैछौँ। साँच्ची नै उनीहरू तल डुङ्गामै पुगिसक्यो क्या।
तल जाने
यो होटलमा रुकेको हामी अब जानु पर्यो पारी। अहिले हामी जाने भनेको कुन साइडमा जाने हो? घर जाने साइड कि उता साइडमा? कति टाइम लाग्छ?
20 मिनट रे।
जहाँ पनि 20 मिनट लाग्ने हो।
यसले बस्दैन यो रोप्यो क्या धेरै
निन्द्राले झ्याप भइरहेछ। के गरी स्कुटी चलाएर जाने हो? स्कुटी उसले जुनुलाई भन आज म लास्ट थाकेर मेरो त्यो हिजोको त्यो एक्सिडेन्ट भएको हात चलाएको झन् कति दुःख पाउँछ
चलाइदिनु ल आज घरसम्मै।
तपाईँलाई हो नि
नानीलाई भन्, जुनुलाई भन्छु अब चलाउनुलाई कस्तो गाह्रो भइरहेको कि, साह्रै गाह्रो भइरहेछ। ल फेरि के फोटोसोटो खिच्ने भन्छ, ल खिचिदिउँ न त, फोटो खिचौँ। फोटो खिच्ने कार्यक्रम हुन्छ अनि त्यसपछि हामी लाग्छौँ अनि पारी।
तपाईँले जहिले नि मेरो यार, जहिले पनि
हामी ऊ त्यो बस्ने होटलबाट छुटेर आइसक्यौँ। अब हामी घर जाँदैछौँ सबैजना। लगभग अबको समय भनेको 3 बजेछ। 3 बजेको समयमा चाहिँ हामी निस्केर हिँड्दैछौँ। खानासाना खाएर 20-25 मिनट रेस्ट गरियो, त्यसपछि हिँडेको झोलो तुम्बो बोकेर। उफ, ल टोपी पनि लगाइदिन्छु। अनि मलाई छोडेर जाला है फेरि साथीहरूले। ओके बसौँ है, मिलेर बसौँ। अनि हामी उल्टो भयो हो, अहिले तपाईँ पछाडिपट्टि बस्नुहुन्छ, हामी अगाडि हुन्छ नि त, फेरि चक्कर आउँछ भनेर कि त्यसै अलिक चक्कर आएर ल।
अब त कुर्ने हो।
पहिलो माया छुट्टै हाल्यो कलेजीमा रनको, गहिरो खेतको सिरै हान्यो पर्छ यमको नौनी जस्तो मेरो माया, नौनी जस्तो मेरो माया छेर पर्यो।
अगाडि त
ल अब हामी डुङ्गा चढेर खलवारी आइसकेका छौँ। एक जमानामा यो हरियो थियो त हो, यहाँ हरियो हुने बेला आएको थियो हामी। भेडा फार्म, भेडा चौर भन्ने ठाउँमा आएको, घर जाउँ भनेर होटलबाट निस्केर आएको, यो भेडा चराउने ठाउँमा आएको छ यहाँ।
भेडा चौर
कति गाई बाख्रा चराउने मात्रै हेर्ने भनेर भेडा चराउने ठाउँ हेर्न आएको, हेर्दै
मैले होइन,
नजाने, म त जान्न, म त सक्दिनँ, हालत खराब भइरहेछ मेरो त। म त जान्न त्यो डाँडो साँडो, म त जान्न। जानु तपाईँहरू को को जानु, म नजा, हामी नजाने, म त जान्न, म त जान्नु हो त्यो डाँडोमा। यहाँ त ए जान्छ दाइ भेडा चौर रे यो, तेरिका भेडा चौर ऊ
सक्दिनँ, तपाईँहरू जानु।
जाउँ जाउँ नजानु भयो, भेडा लिएर आउनु एउटा है, बेलुका काटेर खाउँला।
त्यो पारी डाँडोमा जानुपर्छ अरे। को जाने हो त्यो डाँडो? म त जान्नु हो। ल को को जाने जानु, ल को को जाने जानु।
ल पैसा कति कति लाग्छ एउटा भेडा लिएर आउनु।
अँ होइन, अँ
अनि फ्रुट सलादको साथमा खाउँ,
के को छ फ्रुट सलादको के को छ?
फ्रुट सलादसँग खाउँला।
आउनु आउनु
तिमी बिना कहाँ जान्छ कान्छी? जाऊ जाऊ।
करिना आऊ।
हामी भेडा चौरमा आएर बसिरहेछौँ, साथीहरूलाई कुरो भेडा चराएर बसिरहेछौँ।
भेडा चराएर बसिरहेको छौँ। अगाडिको चाहिँ बोल्ने चाहिँ भेडा हो मेन,
भेडिनी भेडिनी अनि भेडिनी पऱ्यो म, अनि भेडाहरू पनि भेडी, यहाँ कति 3टा भेडिनी रहेछ, 4वटा भेडिनी, 2टा भेडा रहेछ।
दुईवटा भेडा रहेछ।
ल ठिक छ, एकदम महँगो खालको भेडा भेडिनी पऱ्यो हामी।
एकदमै।
हामीलाई कसैले किन्न सक्दैन, सरकारले मात्रै किन्न सक्छ, सिधीमिधी मान्छेले किन्नै सक्दैन त्यस्तो। ल अब
सरकारले पनि मासु चिउरा खुवायो भने किन्छ।
चुनावको बेलामा, चुनावको बेलामा
चुनावको बेलामा मासु चिउरा खुवाएपछि किन्छ, अनि हाम्रो भोट हाल्छ।
त्यो चाहिँ उहाँलाई थाहा छ, त्यो चाहिँ उहाँलाई
त्यो भोट चाहिँ उहाँलाई दिनुपर्छ।
दिनुपर्छ। अब अलिकति ठुलो मोटो भेडिनीलाई दिनुपर्छ।
विकासै भेडिने।
विकासै पऱ्यो साँच्ची।
यसो जोक गरे है, माइन्ड नगरौँ ल।
ल ठिक छ, अब हाम्रो यो भेडा चौरमा लास्ट, त्यहाँ त्यसपछि
जोक्स अपार्ट।
अब चाहिँ टिकटकै पर्ने भयो कि
एकैचोटि मेरो भ्लग होइन, म यही भ्लग इन्ड गरिदिन्छु यत्रो एकछिन।
कपिलको कमेडी बहुत हेर्छु कि, त्यही भएर मलाई एकदम मनपर्छ कि कमेडी गर्न।
ल यता आउनु सबैजना, अहिले लास्टमा बाई भन्नुपर्छ, यता आउनु न।
पकाउनु भने आउने आएकै छैन मैले।
तपाईँ तिनीहरूकै लाउनु पर्छ।
आमा डाँडामै छ भाइ।
हामी भेडा चौरमा आएर चाहिँ एकदम सबैजना रमाइलो गऱ्यो, तर हामी उता माथि गन्जु डाँडामा चाहिँ जान सकेन, खुट्टा दुखेर गएनौँ।
सर चाहिँ के लिएर जाने, लिएर नआउने।
हामी पाँचजना यहीँ बस्यौँ। सो हिजोदेखिको मेरो यात्रा, मेरो सफर, हाम्रो आइएमई टिम लाइफ इन्सुरेन्सको चाहिँ सम्पूर्ण टिमहरू चाहिँ हामी मार्खुमा घुम्न आएको थियौँ। सबैजना हुनुहुन्छ यता, सबैजना देख्न सक्नुहुन्छ। मेरो बिचको भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजको हिजोदेखिको मेरो 2 दिनको सफरको मेरो भिडियो म यहीँ मेरो भ्लगलाई यहीँ इन्ड गर्दै बिदा हुन चाहन्छु। अब नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूको दिन सधैँ शुभ रहोस्, सधैँ खुसी रहनु, सधैँ ह्याप्पी रहनु भन्दै यो भ्लगबाट म बिदा हुन चाहन्छु। हेलो, बाई बाई, बाई गरिदिनु।
को आरे को आरे
ओके, सबैजनालाई बाई बाई। त्यही भएर मैले यता आउनु भनेको, सबैलाई बाई भन्नु पर्यो भनेर।
संयोजक र।
ल सबैजना बाई गरौँ, बाई बाई, बाई बाई सबैजना, ल बाई, ल बाई। ओके, मेरो भ्लगलाई यहीँ इन्ड गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। म माया खलान, धन्यवाद। यतिन्जेल मेरो भिडियोलाई हेरिदिनु हुने तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै माया।
तर जानु मन लागेन कि, यहीँबाट देखिरहेको थियो, भेडा यहीँ थियो।
Okay, thank you so much.